नमस्ते तपाईँ सम्पूर्णलाई। यतिखेर तपाईँ तामाङ उद्योग छिटो छरितो निर्माण सेवा कम्पनीको युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। यदि यो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन र लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। विशेष गरी हाम्रो कम्पनीको विशेषता भनेको चाहिँ छिटो छरितो निर्माण गर्ने अनि त्यसपछि तपाईँको चाहिँ आरसीसी भन्दा 40% सस्तोमा चाहिँ घर निर्माण गरिन्छ र भूकम्प प्रतिरोधी घर निर्माण पनि हो र तातो चिसोबाट बच्नको लागि चाहिँ फलसिलिङ अनिवार्य राखिन्छ। त्यो घरमा चाहिँ घरधनीलाई झन्झटमुक्त निर्माण गर्छ। फर्म तथा गोठखोर पनि सस्तोमा निर्माण गर्छ। व्यावसायिक ड्रागन फ्रुट खेतीका लागि पनि हामीले विभिन्न खालका कङ्क्रिट पिलरहरू पनि निर्माण गरिन्छ। यसै गरी विशेष गरी आजको यो बसाइमा चाहिँ यो भिडियोमा तपाईँहरूको माझमा तपाईँहरूकै आग्रह र अनुरोधमा चाहिँ यो भिडियो निर्माण गर्दैछौँ। यो जुन दृश्यमा तपाईँले देखिरहनु भएको छ यो घर चाहिँ 5 देखि 6 लाखभित्रमा निर्माण सम्पन्न गरेर तपाईँहरूलाई हस्तान्तरण गर्ने खालको घर रहेको छ। यो सानो चिटिक्क परेको घर हो र यो एक पाखे स्टाइलमा निर्माण गरिएको छ। यो जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ दुई कोठाको मात्रै घर हो र एउटा टोयलेट बाथरुम छुट्टै आरसीसी गरेर निर्माण गरिएको छ र सोही किसिमले चाहिँ यो घर निर्माण भएको छ। र यसरी तपाईँले दृश्यमा देखिरहनु भएको जस्तो यो खालको घर निर्माण गर्नु पर्यो भने र योभन्दा फरक किसिमको घरहरू निर्माण गर्नु परेमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूकै अनुरोधमा जति पनि हाम्रो च्यानलको भिडियो हेरेर तपाईँहरूले गर्नुभएको प्रश्नको आधारमा यो भिडियो निर्माण गर्दैछौँ। कति लागत लाग्छ पनि त्यो पनि भनिदिनुहोस् न भनेर भन्नुहुन्थ्यो। त्यही भएर यो 5 देखि 6 लाखभित्रमा जहाँ चाहिँ तपाईँको वस्तु स्थिति कस्तो छ त्यो सो ठाउँको त्यही अनुसार पनि तलमाथि पर्न सक्छ। किनभने ढुवानीको लागि सहज असहज के छ त्यो ठाउँको सोही आधारमा पनि रेटमा केही फरक चाहिँ पर्न सक्छ। तर 5 देखि 6 लाखभित्रमा यत्रो घर चाहिँ हामीले निर्माण गरेर हस्तान्तरण गर्न सक्छौँ। त्यसैले तपाईँले यो दृश्यमा देखिरहनु भएको जस्तो घर, जुन घर निर्माण गर्न चाहनुहुन्छ भने सोही किसिमको घर निर्माण गर्न पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यही किसिमको डिजाइनको घर निर्माण गर्नु परेमा पनि तपाईँले कुनै पनि किसिमको झन्झट बेहोरिरहनु परेन। तपाईँले लेबर कहाँ खोज्ने, मिस्त्री कहाँ खोज्ने, माल मेटेरियल कहाँबाट ल्याउने, कसरी ल्याउने भनेर सो किसिमको झन्झट पनि तपाईँले लिइरहनु परेन। तपाईँलाई हाम्रो कम्पनी मार्फत निर्माण गरिसकेपछि तपाईँलाई हस्तान्तरण गर्छौँ बिना झन्झट। त्यसैले तपाईँ पनि हामीसँग जोडिएर काम गर्न चाहनुहुन्छ या तपाईँले चाहिँ यस्तै किसिमको घरहरू निर्माण गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जसको लागि हाम्रो फोन नम्बर यही भिडियोको डिस्क्रिप्सनमा र यो भिडियोको अन्त्यमा प्रदान गरेको छ र सो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गरेर हामीसँग जोडिएर काम अगाडि बढाउन सक्नुहुनेछ, बढ्न सक्नुहुनेछ। विशेष त हामी हाम्रो कम्पनी मार्फत चाहिँ के सिफारिस गर्छौँ भने, के सल्लाह दिन्छौँ भने, तपाईँ ठुलो ठुलो घर बनाउने जति पनि सोच राख्नुहुन्छ त्यो घरको मूल्य भनेको दिन प्रतिदिन घट्दै जाने कुरा हो। त्यसैले तपाईँसँग धेरै बजेट एभाइलेबल छ भने तापनि, ठुलो घर बनाउने बजेट एभाइलेबल भए तापनि, आरसीसी घर बनाउने बजेट एभाइलेबल भए तापनि हामी चाहिँ के सल्लाह दिन्छौँ भने यो जमाना भनेको तपाईँको चाहिँ ठुलो महल बनाएर चाहिँ त्यत्तिकै त्यो महल ठडाएर सो महलमा चाहिँ बसेर जीवन व्यतीत गर्नुभन्दा तपाईँले कुनै पनि किसिमको आफ्नो परिवारको आवश्यकता अनुसारको सानो चिटिक्क परेको घर बनाउनुहोस्। यो दुई कोठाको भयो, तर तपाईँको 4 कोठाको, 5 कोठाको, 6 कोठाको यस्तै किसिमको घरहरू बनाउनुहोस् जुन घर चाहिँ तपाईँको परिवारको आवश्यकता अनुसार होस् र आकर्षक होस् र सो घरमा चाहिँ तपाईँलाई निन्द्रा मजाले परोस्। किनकि तपाईँसँग आफ्नै पुँजी छ, घर निर्माण गर्न धेरै पुँजी छ, आरसीसी गर्न पनि पुग्छ, पुग्नेछ भने तापनि तपाईँले के गर्नुहोस् भन्ने हाम्रो सल्लाह रहन्छ भने तपाईँले घर निर्माण गर्दाखेरि आफ्नो परिवारको आवश्यकता अनुसार घर निर्माण गर्नुहोस्। यस्तै किसिमको घरहरू, चिटिक्क परेको घर बनाउनुहोस् र सोही घर निर्माण गरिसकेपछि बाँकी रहेको बजेटलाई तपाईँले कुनै पनि किसिमको चाहिँ लङ लास्टिङ एउटा दीर्घकालीन रूपमा आम्दानी हुने कुनै पनि स्रोतमा लगानी गर्नुहोस् या व्यवसायमा लगानी गर्नुहोस्, त्यो भन्छु। किनभने हाम्रो देश अहिलेसम्म आत्मनिर्भर बन्न सकिरहेको अवस्था छैन। किनभने घर ठुलो निर्माण गर्ने अथवा चाहिँ आफ्नो आवश्यकताभन्दा बढी फजुल खर्च गरेर चाहिँ घर निर्माण गर्ने, लास्टमा सो घरको मूल्य भनेको दिन प्रतिदिन घट्दै जाने कुरा हो।
यदि तपाईसँग पुँजी धेरै छ र घर निर्माण गरेर जस्तै यस्तै किसिमको घर निर्माण गरेर पुँजी बाँकी रहन्छ र बाँकी रहेको पुँजीलाई तपाईँले जग्गा जमिनमा अथवा कुनै पनि किसिमको चाहिँ दीर्घकालीन रूपमा बढ्ने सो खालको चाहिँ व्यवसायमा र दीर्घकालीन आम्दानी भइरहने स्रोतमा चाहिँ तपाईँले लगानी गर्नुभयो भने अवश्य पनि तपाईँ अगाडि बढ्नलाई सहज हुन्छ। तपाईँको सन्ततिको लागि, तपाईँको सन्ततिको भविष्यको लागि चाहिँ सोही किसिमले अगाडि बढ्नुभयो भने अवश्य पनि सहज हुन्छ। त्यसैले हामी सोही किसिमको चाहिँ सल्लाह दिन्छौँ। हुन त तपाईँको आफ्नो निर्णय गर्ने अधिकार भनेको तपाईँको आफ्नो आफैले गर्ने हो, आफ्नो काम आफैले गर्ने हो र आफ्नो निर्णय आफैले गर्ने हो। तथापि हामीले दिने भनेको सल्लाह सुझाव, तपाईँलाई के गर्दा हुन्छ, कतिसम्म गर्दाखेरि चाहिँ हुन्छ भन्ने सो खालको सल्लाह सुझाव दिने नै हो। तपाईँले हाम्रो सल्लाह सुझावलाई मान्नै पर्छ भन्ने चाहिँ छैन, तैपनि हामीले चाहिँ सो किसिमको सल्लाह सुझाव दिन्छौँ जुन सल्लाह सुझावले गर्दाखेरि तपाईँको भावी सन्ततिको लागि चाहिँ एउटा जगेर्ना बनोस् र एउटा बाटो खुलोस्, पछि भविष्यमा चाहिँ तपाईँको सन्ततिले दुःख नपाओस् भन्ने किसिमको सल्लाह सुझाव चाहिँ हामी दिन्छौँ। त्यसैले यो दृश्यमा जस्तो देख्नुभएको जस्तो घर निर्माण गर्नुभयो भने चारै कोठाको बनाउनु भयो भने नि सस्तोमै बन्छ। तपाईँको 10-12 लाखमा चाहिँ 10-12 लाख भित्रमा चाहिँ घर निर्माण हुन्छ। त्यसपछि तपाईँले सोही किसिमले अगाडि बढ्न सक्नुहुनेछ। यही भन्छु। भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आज यो बसाइबाट बिदा हुन्छु। हस्त, नमस्ते, शुभ दिन।